तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा पास्टर खिम कुमार रिसाल हुनुहुन्छ। उहाँ सिद्ध प्रार्थना केन्द्रको निर्देशक पनि हुनुहुन्छ। उहाँसित आज जयमसीह टिभीको टिम यो साथसाथै बाइबली सारको बारेमा विशेष कुराकानी गर्दैछौँ। पास्टरज्यू, जयमसीह।
हजुर, जय मसीह।
तपाईँको यो बाइबली सारको अभियान सुरु कसरी भयो?
जब म आजभन्दा 2 वर्ष पहिले बाइबललाई बृहत रूपमा र गहिरै रूपमा मैले अध्ययन गर्न सुरु गरेँ। अध्ययन गर्न सुरु गरिसकेपछि हामी जुन बाह्य रूपमा बाइबललाई प्रचार प्रसार गर्ने क्रम हो, त्यो क्रम अलिकति भित्र गइसकेपछि त्यो साह्रै रोचक रहेछ र कतिपय भित्रका सार तत्त्वहरू रोचक ढङ्गले बाहिर नआउन्जेलसम्मको लागि बाइबललाई राम्रोसँग बुझ्न सकिँदो रहेछ भन्ने कुरो मैले महसुस गरिसकेपछि अब यो 2 वर्षको बृहत र गहिरो अध्ययन पश्चात मैले अब बाइबलको सार प्रत्येक क्षेत्रमा प्रचार प्रसार गर्नुपर्छ र त्यसै हुनाले मैले आफ्नो विचार र आफ्नो भ्यूलाई के राखेको छु भने अहिले सुसमाचार अथवा बाइबलीय सार प्रचार भनेर मैले आफ्नो विषयवस्तु अगाडि लिएर अहिले म सार प्रचारको लागि अगाडि बढ्ने प्रयास गरेको छु।
अब यो सार प्रचार भन्नुभयो होइन, त्यसमा पनि बाइबलको सार होइन, बाइबल आफैमा पनि एकदमै धेरै कम्प्लिट यो भनौँ न यो पुस्तकहरूको सङ्ग्रह हो होइन, 66वटा पुस्तक यसमा छन्।
सार, हजुर। हजुर हजुर।
तपाईँको बाइबलले सारमा के के शीर्षक पर्छन् त?
जस्तो प्रकारले अब बाइबलीय सार दिँदाखेरि एउटा प्रचार हुन्छ नि, प्रचारलाई प्रचारकको रूपमा प्रचारकले नि त्यसलाई के गर्छ, उद्धृत गर्छ। उदाहरणको लागि मैले एउटा बाइबलीय सारको विशेष कुरो, सानो कुरोहरू मैले यो ठाउँमा भन्न थालेँ।
हजुर,
जसरी प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाईको क्षेत्रमा जुन वचन दिइरहनु हुँदा उहाँले बिउ छर्नेको उदाहरण ल्याउनु भयो नि, होइन? त्यो बिउ छर्नेको उदाहरणले के बताउँदछ भने बाह्य रूपमा हामीले देख्दाखेरि बिउ छर्ने कुरो आउँदछ, तर आन्तरिक सार त्यसको तथ्य कुरो के रहेछ भने जब मानिसले बिउ छर्यो, एउटा बिउ छर्ने मान्छे बाहिर निस्कियो, बिउ छर्यो, त्यो बिउ ढुङ्ग्यानमा पर्यो अथवा बाटोमा पर्यो, ढुङ्ग्यान र माटो भएको ठाउँमा पर्यो, अनि काँडे घारीभित्र पर्यो र असल जमिनभित्र पर्यो। अनि त्यसको अर्थ प्रभुले सार के बताउनु भयो भने जुन ढुङ्ग्यानमा परिएको बिउ भनेको अर्थ के रहेछ, परमेश्वरको वचन बिउ रहेछ, होइन? हामी सबै के रहेछौँ, खेती रहेछौँ, जमिन रहेछौँ। त्यो हामीसँग जुन परमेश्वरको वचन आउँछ त्यो माटो हाम्रो कडा भएको हुनाले त्यो माटोबाट प्रशस्त मात्रामा परमेश्वरको वचन निस्किन सकेन। अर्को ढुङ्गेन र माटोमा परेको जुन बिउ छ त्यो बिउ के गर्यो भने उम्रिन त उम्रियो, तर त्यसलाई सङ्कष्ट आइलायो अथवा घाममा लाग्यो, चर्को घामले चाहिँ त्यसका जराहरू के गर्यो, जराहरू नभएको कारणले गर्दा त्यो ओइलिएर गयो। अर्को काँडी घारीभित्र परेको जुन बिउ हो त्यो बिउ संसारका विभिन्न प्रकारका कुराहरूले निस्सासिदिएको हुन्छ के, विभिन्न रीतिरिवाजहरू, धर्मकर्महरू, संस्कारका कुराहरू, त्यसपछि चाडपर्वहरू, आफूलाई चाहिँ मन लाग्ने भोगविलासका कुराहरू, यी तमाम कुराहरूले के गरिदिएको हुन्छ, मानिसको मनलाई दबाइदिएको हुन्छ। त्यसो जुन असल जमिनमा परेको बिउ भनेको त्यसले प्रशस्त मात्रामा उब्जनी गर्दछ। त्यो बिउ भनेको परमप्रभु परमेश्वरको वचनलाई अति ध्यानपूर्वक सुन्ने, त्यसलाई लागू गर्ने र परमप्रभु परमेश्वरको महिमासम्म पुर्याउनको लागि आफ्नो आत्मालाई पनि त्यति दरिलो बनाउने, यो एउटा सार। यस्तै सार 66 बाइबलभित्र तमाम प्रकारका सारहरू अहिले मैले 120वटा सारहरू लिइसकेको छु। अहिले त मैले ती सबै प्रकाशन गर्न सक्दिनँ होला,
तपाईँले 120वटा सारहरू अब कलेक्सन गरिसक्नुभयो।
गरिसकेको छु।
अब तपाईँले भनिदिनुहोस्, धर्म सम्बन्धी बाइबली सार के छ?
धर्म सम्बन्धीको बाइबलीय सार के छ भने धर्म भनेको खासै गरेर मानिसहरूलाई परमप्रभु परमेश्वरसँग पुर्याउने र मुक्ति, उद्धार र शान्ति, त्यसपछि अनन्त जीवन प्राप्त गर्ने धर्मको सार रहन्छ। धर्मको सारलाई विशेष गरिकन त्यसको एउटा सामूहिक अथवा सार्वजनिक अर्थ त्यसको खोल्दाखेरि धर्म भनेको असल काम गर्ने, हैन, सबैसँग मेलमिलाप गर्ने र आफ्नो र अर्काको फाइदा र हकितको लागि दैनिक जीवनको दैनिक जीवनमा आफूले व्यवहारिक रूपमा ल्याउने कुराहरूमा एकअर्काप्रतिको सहयोगको भावना, त्यसलाई धर्मको अर्थ सहयोगको भावना भन्ने बुझ्दछ। तर धर्म नभई धार्मिकता भनेको कुरो के हो भने परमप्रभु परमेश्वरले जुन एउटा आध्यात्मिक शक्तिबाट जुन अथवा ईश्वरीय शक्तिबाट सृष्टि गरेका थोक वस्तुहरूमाथि त्यसलाई सही तरिकाले प्रयोग गर्नु र परमप्रभु परमेश्वरलाई साँचो परमेश्वर हुनुहुन्छ भनी मान्नु, उहाँको व्यवस्थालाई अति राम्रोसँग पालना गर्नु धार्मिकता हो। त्यसैले धर्मलाई मैले एउटा काम व्यवहारको रूपमा मात्रै देखेको मैले महसुस गरेको छु,
अब तपाईँले प्रभु येशू ख्रीष्टको बारेमा पनि सार निकाल्नु भयो होला नि, होइन?
निकालेको छु।
अनि प्रभु येशू ख्रीष्टको बारेमा के सार पाउनुभयो त?
प्रभु येशू ख्रीष्टको बारेमा के सार पाएँ भने एउटा सार म भनिहाल्नु तपाईँलाई।
हजुर।
जब यति बेला जब येशू ख्रीष्ट, फेरि मैले यसरी आज व्याख्या गर्दैछु, कतिपय पदहरू हामीलाई प्रश्न भन्न नसकिएला पनि, तर बाइबल 75% नै तपाईँको कथात्मक भएको हुनाले कथागत वस्तुहरूबाट पनि आज मैले यो कुरो प्रश्न गर्न खोजेको छु। एउटा सार मैले के निकाल्न खोजेँ भने जसरी प्रभु येशू ख्रीष्ट एक दिन ठुलो सभामा गइरहनु भएको थियो। त्यो सभामा जाँदा एउटा 12 वर्षसम्म रगत बहेकी नारी प्रभु येशू ख्रीष्टलाई मैले छोएँ अथवा उहाँले मलाई छुनुभयो भने म निको हुन्छु भन्ने किसिमको चाहिँ भावनात्मक कुराहरू बोकेर त्यो ठाउँमा गएको थियो। तर ऊ सामरी नारी थिए। सामरी नारी यहुदी जातिहरूसँग छोइन र उनीहरूसँग आवत जावत गर्न, खानपिन उठबस गर्न एकै ठाउँमा सक्दैनथे। तर नारीलाई बडो समस्या परेको थियो। तर उनले के सोचिन् भने मैले प्रभुलाई भोटाको फेर समातेर पनि म निको हुन्छु भन्ने कुरो छ। भोटाको फेर समात्नुभयो। त्यो भोटाको फेर समातिसकेपछि त्यो बेलामा त्यो रोग निको भयो। र त्यो रोग निको भइसकेपछि प्रभुले भन्नुभयो मलाई कसले छोयो भन्नुभयो। अनि चेलाहरूले त्यसमा के अर्थ दिए त? प्रभु यत्रो ठेलेम ठला ठाउँमा तपाईँलाई कसले छोयो भने हामी कसरी पत्ता लगाउन सक्छौँ? होइन, मेरो शक्ति गयो भनेर भन्नुभयो। र शक्ति गयो भनिसकेपछि त्यो बेलामा गएर त्यो नारी के गरी डराई। त्यो नारी के भनेर डराई? अब यहुदीहरूलाई मैले छोएँ, पक्कै पनि मेरो आज गति ठिक हुने छैन, त्यस हुनाले आज म ठुलो समस्यामा छु, अब मैले आफूलाई प्रकट गर्नुपर्छ भनेर त्यो नारी अब एकदमै आफूलाई उत्साहको साथमा, हिम्मतको साथमा प्रभु येशू ख्रीष्टमा, प्रभु मैले तपाईँलाई भोटाको फेर समातेकी हुँ र म 12 वर्ष रगत भएकी नारी हुँ भनिसकेपछि येशूले भन्नुभयो तिम्रो रोग निको भएको छ, जाऊ। त्यो एउटा सार हो। यो सार आन्तरिक सारले हामीले के बुझ्छौँ भनेदेखि यही प्रभुको उद्देश्य र यसरी मानिसहरूको बिचमा यति समानता खालको रहेछ, त्यो ठाउँमा गएर उहाँले समानतालाई पनि के गरिदिनु भयो, सबैको बिचमा पुर्याइदिनु भयो। यो एउटा गम्भीर सार हामीले यसलाई प्रयोग ल्याउन सक्छौँ।
अब अहिले धेरै मान्छे रोगी बिरामी होइन, विभिन्न किसिमको दुष्टात्मा भूतात्माले दुःख पाएको अवस्थामा छ।
हजुर,
यस्तो रोग बिराम समस्या भएको दुष्टात्मा भूतात्माबाट पेलिएकाहरूको लागि तपाईँको सार के छ त, बाइबली सार?
यसपछि अब आज त्यही धेरै राम्रो गहन प्रश्न सोध्नुभयो। यो कुरो मैले आज प्रकट गर्न पाउँछु कि पाउँदैन पनि सोचिरहेको थिएँ। आज मैले के कुरो बुझेको छु भने जसरी मानिसहरू रोगी बिमारी हुन्छन्, हामी दुःख कष्टहरूमा छन्, आपद विपदहरूमा छन्, सङ्कष्टहरूमा छन्, यो जीवनको प्रहार गर्ने जुन अवस्था छ यो अवस्था हामीबाट नै भएको हो भन्ने कुरोहरू मैले बुझेको छु। अब जीवन आयो। अब जीवन के हो त? जीवन भनेको हाम्रो दैनिक दिनचर्या हो। बिहानदेखि लिएर सूर्योदयदेखि लिएर सूर्यास्तसम्म हामीले गरिने काम, क्रियाकलाप, खानपिन, उठबस, आवत जावत, यी सबै प्रकारका व्यवहारिक कुराहरू हाम्रो जीवन हो। र यो जीवनलाई मैले तीनवटा क्याटेगोरीमा बाँडेको छु।
हजुर।
र तीनवटा क्याटेगोरी मध्येमा एउटा क्याटेगोरी के हो भने प्रभु येशू ख्रीष्टलाई, प्रभु येशू ख्रीष्टको जीवनशैली एउटा, दोस्रो प्राकृतिक जीवनशैली, तेस्रो व्यवहारिक जीवनशैली। जब व्यवहारिक जीवनशैली, प्राकृतिक जीवनशैली र प्रभु येशू ख्रीष्टको जीवनशैलीमा घटबड भयो र कमी कमजोरी भयो, त्यो बेलामा गएर हामी रोगी, बिमारी, समस्या, कष्ट, आपद, विपद, चिन्ता, फिक्री, दुर्बलता सबै कुराहरूको शिकार बन्दछौँ हामी।
भनेपछि अब कसरी निको हुने त यस्तो समस्याबाट?
यस्तो निको हुनको लागि जब प्रभु येशू ख्रीष्टलाई हामीले ग्रहण त गर्दछौँ र विश्वास पनि गर्छौँ, तर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, ग्रहण गर्छौँ, उहाँको अनुसारको जीवनशैली हामीले बिताउन सकेनौँ।
प्रभु येशू ख्रीष्टको जीवनशैली त अति अचम्मको थियो। जस्तो प्रकारले गेत्समनीको बगैँचामा उहाँ प्रार्थना गर्ने उहाँको निरन्तरता होइन, र प्रार्थनाको साथसाथै उहाँ विभिन्न क्षेत्रहरूमा, गाउँहरूमा, समाजहरूमा के गर्नुहुन्थ्यो भनेदेखिलाई आफ्नो सेवकको क्षेत्रलाई एकदम तदारुकताको साथमा उत्साहवर्धक तरिकाले त्यो ठाउँमा काम गर्ने गर्नुहुन्थ्यो। तर हामीले ती कामहरू गर्न सकेनौँ भनेदेखिलाई प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ, उहाँले हामीलाई भन्नुभएको छ, जस्तो मत्ती 22:37 लिएर 40 सम्म के भन्नुभएको छ, तिमीले तिम्रो परमेश्वरलाई सारा हृदयले, सारा आत्मा र सारा प्राण र सारा शरीरले प्रेम गर। त्यसले अर्को पनि एउटा आज्ञा छ, त्यो आज्ञा हो तिमीले आफ्नो भाइलाई आफैलाई चाहिँ प्रेम गर। र प्रभु येशू ख्रीष्टले जसरी हामीलाई परमेश्वरलाई पुज्न, परमेश्वरलाई आज पूजन गर्ने क्रम र दाजुभाइहरूसँग भ्रातृत्व प्रेम, आकाश बिचमा मैत्रीपूर्ण सम्बन्ध, यी तमाम प्रकारका क्रियाकलापहरू हामीले प्राकृतिक के अरे येशू ख्रीष्टको जीवनशैलीबाट हामीले पछ्याएनौँ भनेदेखिलाई हामी त्यो बेलामा गएर धार्मिकताका भिखारी हुन्छौँ, आत्मिकताको हामी भोका हुन्छौँ। आत्मिकताको भोका हुने मान्छेले आफ्नो जीवनमा अब भौतिकताको कुरा त पछि नै छ, दैनिक जीवनमा आफ्नो शारीरिक अवस्थालाई पनि हामी राम्रोसँग तन्दुरुस्ती गराउन सक्दैनौँ। त्यस हुनाले यो अति महत्त्वपूर्ण कुरो प्रभु येशूको जीवनशैली हो। अब अर्को जीवनशैली प्राकृतिक जीवनशैली, किनभने परमेश्वरले सबै थोकहरू बनाउनु भयो, यावत थोकहरू बनाउनु भयो, ती सबै थोकहरू हाम्रो लागि नै बनाउनु भएको हो। किनभने उत्पत्तिको पुस्तकमा उहाँले भन्नुभएको छ, अथवा पशु पक्षी विभिन्न प्रकारका चाहिँ चराचुरुङ्गी के अरे हजुरको रुख वृक्षहरू, बोट बिरुवाहरू सबै यावत थोक वस्तुहरू हाम्रो खातिरले नै बनाउनु भएको हो। तर प्रभुले त हामीलाई बनाउन त बनाउनु भयो, तर त्यसलाई प्रयोग गर्ने क्रमहरू हाम्रो बिचमा एकदम कमजोरी भएको छ। जसरी कि हामी खानपिन आहार विहारको कमी कमजोरीमा हामी प्रायः जसो बिमारी हुने गर्छौँ। जसरी मैले तपाईँलाई एउटा आहार विहार मध्येमा एउटा उदाहरण दिन्छु, जस्तो पानीको कुरा गर्दछु म तपाईँसँग अहिले। जसरी पानी हामीलाई प्राकृतिक वस्तुहरूले चाहिँ प्राकृतिक थोक अति महत्त्वपूर्ण वस्तु पानी हाम्रो लागि दिन दिनानु यति महत्त्वपूर्ण छ। तर त्यो पानीलाई हामीले कसरी पिउने, कसरी चाहिँ त्यसलाई प्रयोग गर्ने भन्ने कुरोहरू हामीलाई थाहा भएन भनेदेखिलाई त्यो बेलामा हामी के हुन्छौँ, कमजोर हुन्छौँ। जसरी एउटा बाँझो खेतमा हामी धान रोपेर आउँछौँ, त्यो धान रोपेर आएको ठाउँमा त्यो बाँझो खेतमा दिन प्रतिदिन र आवश्यकता अनुसारको पानी हालेनौँ भने त्यो धान खेती पक्कै पनि राम्रोसँग हुर्केर जाँदैन र त्यहाँ धान उत्पत्ति हुँदैन। हो त्यस्तै गरेर हाम्रो शरीर पनि भित्र आन्तरिक तन्तुका विभिन्न भागहरूले के गर्छ, त्यस्तै प्रकारको सिन्चित हुन खोज्छ, उसले पानीको आवश्यकता माग्दछ। तर हामीले हाम्रो शरीरका कति भागमा पानीलाई राम्रोसँग प्रयोग गर्न नसकेको कारणले गर्दाखेरिमा हामीलाई ग्यास्ट्रिक हुने, हामीलाई थाइरोइड हुने, आन्द्रामा चाहिँ घाउ हुने, अनि गुदद्वारमा चाहिँ तपाईँको पाइल्स हुने र पिसाब चाहिँ बन्द हुने, अनि किडनीहरू हुने र त्यसमा लिभरमा हानि नोक्सानी हुने र यस्ता यस्ता तमाम प्रकारका चिजहरू केबाट अब असर भएको हुन्छ, पानीबाट पनि असर भएको हुन्छ। आज तपाईँ हामीले कहिलेकाहीँ बुझ्यौँ भनेदेखिलाई मानिसले बिहानदेखि लिएर बेलुकीसम्मलाई एक दुई गिलास पानी पनि खाँदैन। तर मानिसले के गर्नुपर्छ, पानी खाँदाखेरिमा कम्तीमा पनि आफ्नो ओजन जति छ त्यो ओजनलाई 20ले भाग गरेर त्यो 20ले भाग गरेको भागफलमा आएको जति पानी हुन्छ, अथवा 2 लिटर, 3 लिटर, 3.5 लिटर, 4 लिटर जति हुन्छ त्यो पानीलाई 9 पटक लगाएर हामीले खानुपर्छ। र त्यो 9 पटक भन्नाले बिहान उठेर उषापान हुन्छ तपाईँको लगभग 1.25 लिटर हुन्छ र खाना खानुभन्दा 1 घन्टा पहिला 1 गिलास पानी खाने, खाना खाइसकेपछि 90 मिनट पछाडि एक गिलास पानी खाने, फेरि दिउँसो खाजा खाने बेलामा पनि खाजा खानुभन्दा पहिले 1 गिलास, खाजा खाइसकेपछि फेरि 1 गिलास, साँझ पनि खाना खानुभन्दा पहिले 1 गिलास, खाना खाइसकेपछि 1 गिलास, सुत्ने बेलामा मन तातो पानी फुकी फुकी त्यो पानी खाने, किनभने त्यसले मुटुलाई ल्याउने विभिन्न प्रकारका शारीरिक अवस्थाको जुन धड्कनको गति हो त्यो गतिलाई चाहिँ त्यसले एकदम शिथिल बनाइदिन्छ र त्यसले राम्रो बनाउँछ। अर्को नुहाउँदा बित्तिकैमा 1 गिलास पानी खाने गरी 9 पटक पानी खायो भने र मानिसको शरीर अलिकति चाहिँ एउटा तन्दुरुस्ती हुन्छ र याद हुन्छ। किनभने परमेश्वरले पनि भन्नुभएको छ तिमीले पानी पनि जोखेर खाऊ भनेर यसैको पुस्तकमा लेखेको छ। जब त्यो पुस्तकमा त्यो कुराहरू पाएँ मैले, पानी कसरी खाने होला भन्ने कुराहरूमा मैले धेरै कुराहरू विचार गर्दै गएँ, धेरै साथीहरूसँग सोध्दै गएँ र मैले गएर अहिले त्यो पानीको नियमअनुसार मैले पानी खानाले गर्दाखेरिमा मेरा चाहिँ झमझमाउने रोगहरू, टाउको दुख्ने रोगहरू, आँखा दुख्ने रोगहरू, विभिन्न प्रकारका शरीरका अङ्ग प्रत्यङ्गका भागहरू यस्तो राम्रोसँग तन्दुरुस्ती भएको छ। त्यो खानपिन आहार विहारको कमी कमजोरीले पनि के हुन्छ, हामी धेरैजसो अस्पतालमा धाउनुपर्ने कुराहरू हुन्छ। जस्तो प्रकारले हामी अब कतिपय धर्मगुरुहरू छौँ, अब हामी धर्मगुरुहरू के गर्नुपर्छ, कहिलेकाहीँ अस्पतालमा गएर हामी क्यु लाग्नुपर्ने हुन्छ कि, किनभने अब सेवकाईको क्षेत्रले गर्दाखेरिमा ठिक समयमा पानी खान पाइँदैन, खाना खान पनि पाइँदैन, बिचरा हाम्रो पनि समस्या हो धर्मगुरुहरूको। तर हामी अब अन्तिममा के गर्छौँ, त्यो विकल्प के देख्ने त, भन्दाखेरिमा अस्पतालमा जानु पर्ने भइहाल्छ। अब हाम्रो कति उतापट्टि गएर पैसा खर्च हुने हुन्छ, उतापट्टि गएर समय पनि खर्च गर्ने हुन्छ, उतापट्टि गएर कतिपय विश्वासीहरूको बिचमा पनि हाम्रो पास्टर बुवा नि बिमारी हुनुहुन्छ भन्ने जस्तो पनि सोच्छन् जस्तो पनि कुराहरू हुन्छ। तर त्योबाट बच्नको लागि, त्योबाट एकदम सिद्ध हुनको लागि हामी खानपिन, आहार विहार र उठबस, चालचलन र यो हाम्रो ठिक भयो भने प्राकृतिक जीवनशैलीले हामीलाई एकदम असल मात्रामा गर्छ। अर्को कुरो छ व्यवहारिक कुराहरू छ। व्यवहारिक कुराहरू के हो भने ख्रिस्टको व्यवहारिकता र त्यसपछि जीवनको व्यवहारिकता र उठबस चालचलनको व्यवहारिकता हामीमा भएन भने र परमप्रभु परमेश्वरले हामीलाई कुनै हालतले पनि असल कामहरूमा हामीलाई अगाडि बढाउनुहुन्न। हामी त्यसमा गएर दुर्घटनामा पर्छौँ। त्यसै कारणले गर्दाखेरि हामी सबै समस्याहरू हामीले भोग्नु परेको हुन्छ।
अनि पास्टरज्यू, तपाईँले अहिलेसम्म यो बाइबल सार पत्ता लगाउँदै हुनुहुन्छ होइन, एकदमै खोज अध्ययन अनुसन्धान गरेर होइन, नेपालीमा भएका टिप्पणीदेखि लिएर विभिन्न स्टडी गरेर होइन, अहिलेसम्म तपाईँले यो बाइबल सार निकाल्दै जाँदा सबैभन्दा कठिन पत्ता लगाएको विषय के छ, त्यो बारे केही बताइदिनुहुन्छ?
हजुर हजुर। सबैभन्दा कठिन पत्ता लागेको विषय मैले एउटा कुरा छ, जसरी लाजरस मर्नुभयो नि, लाजरसले मर्ने बेलामा येशूले 4 दिनपछि के गर्नुभयो, त्यो लासलाई निकाल्नुभयो।
के हो?
यसको एउटा सार रहेछ। के सार रहेछ भने जब येशू ख्रीष्ट उतापट्टि सेवकाई गर्दै हुनुहुन्थ्यो नि, मार्था र मरियमले येशूलाई के भन्नुभयो, हाम्रो भाइ बिमारी छ, तपाईँ आउनुहोस्, भाइ मर्न लागेको छ भन्नुभयो उहाँहरूले।
के रहेछ
तर येशूले के गर्नुभयो फेरि, उहाँ तुरन्त तुरन्तै ती गालिलीहरूले अथवा त्यहाँकी यहुदीहरूले जुल्की मुल्की गरेर पिट्ने मार्ने गरेर उहाँ त्यहाँबाट आउनुभएको थियो, त्यो चेलाहरूलाई थाहा थियो। अनि येशू ख्रीष्टले के गर्नुभयो भनेदेखिलाई यतापट्टि गएर एउटा उद्देश्य थियो उहाँको के, त्यो 12 वर्षसम्म गरी रगत बगेकी नारीलाई निको पार्नु पनि थियो। उतापट्टि गएर जक्कै भन्ने एउटा व्यक्ति थियो नि, जक्कै भन्ने व्यक्ति पनि त्यही हुलमा थियो। त्यहाँ त्यो हुलमा जाँदाखेरिमा जक्कैले के गरेको थियो, म येशू ख्रीष्टलाई जसरी पनि देख्छु भनेर ऊ हेर्न गइरहेको थियो। तर जक्कै पुड्को हुनुहुन्थ्यो। जक्कै पुड्को भएको कारणले गर्दाखेरिमा उहाँले येशूलाई नदेख्न सक्ने भएको हुँदा उहाँ रुखमा चढेर बस्नुभयो। अनि रुखमा चढेर बस्दाखेरि पनि येशूले त्यो कुरो थाहा पाउनुभयो। किनभने दुईवटा उद्देश्य थियो, एउटा मुक्ति र उद्धारको कुरोहरू र एउटा चाहिँ शारीरिक अवस्थाको उद्धारको कुरोहरूमा, दुई कुराहरूमा येशू त्यहाँ अल्झिनु परेको थियो। अनि जब जक्कैको घरमा जानुभयो, जक्कैको घरमा गएर खानपिन गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा गएर जक्कैले के भन्यो भनेदेखिलाई, प्रभु अहिलेसम्म मैले जति पनि ठगेका, जति पनि मैले चाहिँ अर्काबाट लिएको जति पैसा छ त्यो पैसा म गरिबहरूलाई एक भागको दुई भाग बाँडिदिन्छु भनेर उसले त्यो पैसा ल्याएर बाँड्दाखेरिमा त्यति बेलामा के गर्नुभयो, येशू के गर्नुभयो, हाँस्नुभयो कि त्यति बेलामा गएर एकदम हाँस्नुभयो। र हाँसिसकेपछि उहाँले के पनि भन्नुभयो, आज यो घरमा मुक्ति आएको छ। अब मुक्ति प्रशस्त धन सम्पत्ति हुनेसँग पनि मुक्ति पाउने रहन्छ भन्ने कुरोको सार, अति महत्त्वपूर्ण सार एउटा त्यहाँ पाएँ, पत्ता लगाएँ मैले एकदम सबैभन्दा।
तपाईँले पत्ता लगाउनु भयो सबैभन्दा महत्त्वपूर्ण?
अर्को पनि यो पनि भन्नुभएको छ, जक्कै तिमी तल झर, म आज तिमी कहाँ बस्न छु भनेर भन्नुभयो नि। हामी सेवकहरूले, धर्मगुरुहरूले म तपाईँ कहाँ आउँछु वीरेन्द्र सर भन्ने पर्छ। मलाई तपाईँले त्यो सोधेर होइन, तपाईँलाई सोधेर आउनुहोस् वा नआउनुहोस्को मतलब छैन मलाई। वीरेन्द्र सर म आज तपाईँसँग आउँदैछु है, सङ्गति गर्न आउँदैछु मैले भन्नुपर्छ होइन। त्यो भयो भनेदेखिलाई के हुने भयो, परमप्रभु परमेश्वरको महिमा, कारण किन येशूले हामीलाई त्यही कुरो सिकाउनु भयो। त्यसैले येशू पहिलो पटक हाँस्नुभयो त्यहाँ, के भनेर हाँस्नुभयो त, आज यो घरमा मुक्ति आएको छ। एउटा सार बुझेँ मैले। फेरि उतापट्टि गएर उपदेशकको पुस्तकमा के भन्छ, धेरै हाँस्ने मान्छे के हुन्छ, मूर्खता हुन्छ। तर येशू के गर्नुभयो, एकपटक मात्र हाँस्नुभयो। यो पनि एउटा सार हो। हामी धेरै हाँस्ने, ठट्टा गर्ने, गिल्ला गर्ने, परमप्रभु परमेश्वरको महिमाको भन्दा आफ्नो चाहिँ मोज मजामा, ऐसाराममा विभिन्न प्रकारका चाहिँ कुराहरूले हामी अलिकति प्रसन्नता हुन्छौँ। त्यो प्रसन्नताभन्दा प्रभु येशू ख्रीष्ट जस्तो यति महत्त्वपूर्ण सार के अरे हाँसो हुनुपर्छ, एउटा त्यो राय। अर्को पटक गएर लाजरसलाई के गर्नुभयो भने उहाँ 3 दिनसम्मलाई त्यहाँ बस्नुभयो। तर युनानी धर्मावलम्बीहरूले के भन्थे भने, यो मैले युनानी धर्मको विशेष किसिमको चाहिँ ज्ञानवर्धक टिप्पणीबाट मैले पाएको हुँ। युनानी धर्मावलम्बीहरूले के भन्थे भने यसुलाई 3 दिनसम्मलाई मान्छे मरेको 3 दिनसम्मलाई उसको चाहिँ त्यो काल वरिपरि घुमिरहन्छ र त्यो त जसले पनि निको पारिहाल्छ नि, त्यसले त्यही गरेर त्यो निको पार्छ भनेर युनानीहरूले भन्नुहुन्थ्यो येशूलाई। तर येशूले के भन्नुभएको छ भने, अब यिनले मलाई 3 दिनसम्मलाई जगाएकोमा यो किसिमको आरोप लगाए, अब म के गर्छु भने 4 दिन म मरेको 4 दिनपछि गएर मैले बचाउँछु र बल्ल मेरो चाहिँ परमेश्वरको महिमा र मेरो शक्तिको सामर्थ्य त देखाउँछु भनेर येशू ख्रीष्ट 2 दिन त्यता अल्झिनु भयो। पछि बेथनियामा जानुभयो अनि मार्थासँग भेट भयो, मरियमसित भेट भयो। येशू ख्रीष्टले के गर्नुभयो, भित्रबाट चाहिँ त्यो लासलाई 4 दिन कुहिएको लासलाई बाहिर निकाल्नुभयो। त्यो बाहिर निकालिसकेपछि येशूले लाजरस तिमी बाहिर आऊ भन्दाखेरिमा उनी त्यस्तै किसिमका चाहिँ ती कात्राहरूसँग बाहिर निस्केको थियो र कात्रासँग निस्केको अर्थ के बुझ्यो भने मैले त्यहाँ कात्रा भनेको पाप, स्वभाव, शैली, आनी बानी अझ पनि मरेर गए पनि हाम्रो त्यस्तो हुँदो रहेछ र त्यसले हामीलाई सताउँदो रहेछ। पछि गएर येशूले के भन्नुभयो, यसको कात्रा पनि फालिदेऊ भनेर भनिसकेपछि त्यसको कात्रा फालियो। 4 दिनसम्म नि उहाँले 4 दिनको मरेको मान्छे बचाइसकेपछि बल्ल युनानीहरूले के सोचे, ओहो यसको सत्यता रहेछ, अब हामी पनि योसँग सङ्गति गर्नुपर्छ भनेर कतिपय यहुदीहरू र लाजरस त्यही दिनबाट सेवा सङ्गति गर्न थाले र यो एउटा एकदम सार, महत्त्वपूर्ण सार मैले त्यसबाट प्राप्त गरेँ।
अब तपाईँले विभिन्न खण्ड, विभिन्न पुस्तक बाइबलका होइन, तपाईँले सार पत्ता लगाउँदै रोचक प्रकारले भन्नु पनि सक्नु हुँदो रहेछ होइन।
हजुर,
अब सम्पूर्ण बाइबलको सार चाहिँ के भन्नुभयो त? सबै बाइबल भनौँ न, उत्पत्तिदेखि प्रकाशसम्मकै समग्र।
सबै समग्रताको बाइबलमा यो योएलको पुस्तक समग्र धर्मशास्त्रको मध्यबिन्दु हो। जसरी हाम्रो नेपालको मध्यबिन्दु कहाँ हो, तपाईँको यो के अरे यो कवसती मध्यबिन्दु हो, 502 उता 502 यता।
यता।
त्यसैले यो बाइबलको समग्रताको बाइबलको योएलको पुस्तकमा के भनेको छ भने सबैले धार्मिकता, सत्यता, परमप्रभु परमेश्वरको महिमामा डर भय मान्दै विभिन्न किसिमको प्रभुको आदरलाई, महिमालाई सम्मान गर्दै अगाडि बढ्नु बाइबलको सार यही हो भनेर योएलको पुस्तकमा राखेको छ। अझ पनि योएलको पुस्तकको त्यो मैले प्रश्न गराउन सकिरहेको छैन, एकचोटि पद हेरेर फेरि यसलाई मौका पऱ्यो भने अझ मैले प्रश्न गर्ने विचार छु।
अब अन्तमा तपाईँले भन्न छुटाउनु भएको अर्थात् बाइबलले सारको केही कुरा छुट्यो अन्तमा?
सार त अब मैले 120 त 2-3 वटा सार मात्रै आयो, अरू सार त कति छ कति छ।
हामी मागी नै छ, अब क्रमशः हामी गर्नेछौँ।
अब तपाईँसँग तपाईँले मैले भन्ने नै छु, क्रमशः गर्दै जानेछौँ। अब एउटा सार, अब महत्त्वपूर्ण कुरो छुट्यो।
र तपाईँले आज भन्नुपर्ने महत्त्वपूर्ण कुरा के छुट्यो त? हजुर
महत्त्वपूर्ण कुरो के छुट्यो भने प्रचारको कुरो छ।
हजुर।
प्रचारको प्रचारक हो। प्रचारक कस्तो खालको हुनुपर्छ भने जस्तो प्रकारले अब तपाईँको प्रिचिफाईको अर्थ तपाईँको व्याख्यान र त्यसपछि वचन हो। प्रिचिफाई व्याख्या र वचन हो। यो व्याख्या र वचनलाई धेरै तरिकाले अगाडि बढाउन सकिँदरहेछ। एउटा चाहिँ तपाईँको सार प्रचार होइन, त्यसपछि गएर एउटा चुनौतीपूर्ण खालको प्रचार, र त्यसपछि गएर अर्को परमेश्वरलाई खुसी पार्ने खालको प्रचार, त्यसपछि गएर एउटा व्यक्तिगत प्रचार, अर्को गएर मानिसहरूले मानिसको बिचमा गरिने जो व्यवहारिक क्रियाकलाप हो, व्यवहारिक खालको प्रचार। यी प्रचारहरूलाई मैले तपाईँको 7वटा आइटमबाट, 7वटा फर्मेटबाट एकदम सहजताका साथमा प्रचार प्रसार गर्न सक्नुपर्छ भन्ने फर्मेट बनाएको छु।
हजुर।
मेरो 7-8वटा छ, 7-8 प्रकारले, जस्तो प्रकारले प्रभावशाली वचन, त्यसपछि तपाईँको अब 7 स्टेप्स वचनको चाहिँ भाग, अब त्यस्तै त्यस्तै गरेर 7 प्रकारले पास्टरहरूले वचनलाई प्रचार प्रसार गर्न सक्नुहुन्छ। कोही त सर्वसाधारण हुनुहुन्छ, कोही त विद्वानहरू हुनुहुन्छ, तर सर्वसाधारणले पनि मैले चाहिँ तपाईँको तयार गरेको फर्मेटको आधारमा त्यो वचनलाई प्रचार प्रसार गर्नुभयो भने छर्लङ्ग गरेर अरूले बुझ्न सक्ने खालको चाहिँ प्रचार प्रसार मसँग अहिले तयार गरेको छु। मैले 7वटा फर्मेट तयार गरेको छु र त्यो फर्मेटहरू प्रत्येक पास्टरको बिचमा एकचोटि मैले प्रकाशन गर्ने अवसर हाम्रो मसीह टिभीले दियो भनेदेखि, जय मसीह टिभीले दियो भनेदेखि म एक दिन व्यवहारिक रूपमा प्रयोगात्मक ढङ्गले मैले त्यो ठाउँमा के गर्नेछु, प्रसार गर्न पाउनेछु र म त्यो एउटा सौभाग्यशाली सम्झिनेछु।
जय मसीह टिभी।
त्यसैले मेरो सार, अझ एउटा कुरो सारमा के छ, सार यस्तो प्रकारको वस्तु रहेछ। हामी धेरै बाइबल पढ्यौँ, धेरै बाइबलमा अध्ययनरत भयौँ र बाइबलको सार महत्त्वपूर्ण के रहेछ, सबैभन्दा पहिला सुन्नु, अनि त्यसपछि विश्वास गर्नु, अनि पश्चाताप गर्नु, अनि त्यसपछि बप्तिस्मा लिनु, अनि मण्डली स्थापना गर्नु र परमप्रभु परमेश्वरको अनन्तता प्राप्त गर्नु। यो महत्त्वपूर्ण सारलाई अगाडि बढाएर हामी जानुपर्छ भन्ने मेरो चाहिँ एउटा सोचको सार, मेरो सोचको सार भन्दा पनि परमेश्वरको वचनको सारलाई मैले यसरी प्रस्तुत गरेको।
हुन्छ पास्टरज्यू, तपाईँको एकदमै यो गहिरो विभिन्न बाइबलका खण्ड, पुस्तक होइन, सम्पूर्ण बाइबलका सारको बारेमा संक्षिप्तमा हाम्रो जय मसीह टिभीलाई जानकारी गराउनु भएको लागि तपाईँको सेवकाईमा प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। तपाईँको यो मिसन भिजन प्रभुले पुरा गर्नुभएको होस्। जय मसीह।
जय मसीह।